अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। विशेष गरी यो कार्यक्रम के होला भन्ने बारेमा पनि अलिकति केही रूपमा शीर्षक हामीले पठाएका थियौँ प्रमुख अतिथि, विशिष्ट अतिथिलाई, तर पनि उहाँहरूलाई पनि विशेष गरी थाहा छैन। तथापि पनि हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएको छ। वास्तवमा हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो संस्कार, हामीले जुन पद्धतिमा हामी जिइरहेका छौँ, हाम्रो संस्कार के हो त भन्ने एउटा चिनाउनको लागि ए साईली एउटा कौरा गीत थियो। यो कौरा गीतको कभर भिडियोको कम्पिटिसन रहेको थियो, प्रतिस्पर्धात्मक रहेको थियो। यसमा धेरै समूहले नेपालभरिबाट विदेशबाट पनि भाग लिनुभयो। त्यसमध्येमा प्रथम, द्वितीय, तृतीय, सान्त्वना र उत्कृष्ट हुन सफल समूहहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम सँगसँगै उहाँहरूको प्रस्तुति हेर्ने प्लस केही प्रस्तुतिहरू दिने र यो जमघट हामीले विशेष गरी यसैमा आधारित रहेर यो समापन तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छौँ। बिलन सर लगायत हाम्रो दीपकजी लगायत लक्ष्मी दिदी लगायत धेरैले सपोर्ट गरिरहनु भएको छ। यो कार्यक्रम सफल पार्नको लागि, यो कार्यक्रमको लागि निरन्तर रूपमा खटिरहनुहुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो संस्कृति, हाम्रो संस्कार जोगाउने हाम्रो अभियान दीपक थापा माइथाने मगरको मौलिक कौरा गीत ए साईली कभर भिडियो प्रतियोगिता 2077 समापन समारोह तथा सांस्कृतिक कार्यक्रम जुन ब्यानरमा देखिरहनु भएको छ, यसमा सायद विदेशमा बसेर पनि दीपकजीले जुन योगदान दिनुभएको छ, उहाँ एउटा मगर सङ्घ युके युथको चाहिँ उहाँ सचिव पनि, महासचिव पनि हुनुहुन्छ, सँगसँगै उहाँ क्षेत्रीय कमिटीको सचिव हुनुहुन्छ मगर सङ्घको त्यहाँ त्यो ठाउँको, र सँगसँगै बिलन इन्टरटेनमेन्ट का संस्थापक भनौँ, प्रोप्राइटर भनौँ, निर्देशक भनौँ, र सँगसँगै नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय महासचिव बिलन थापा मगर, यो दुईजनाको संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेका छौँ। न्यानो ठाउँमा यहाँलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सञ्चालक दीपक मगर, नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय सचिव, नेपाल मगर सांस्कृतिक सङ्घ रूपन्देहीको संयोजक, लोकदरी प्रतिष्ठान लुम्बिनी प्रदेशको प्रथम उपाध्यक्ष, सँगसँगै एउटा कलाकार, एउटा उद्घोषकको हैसियतले यहाँहरू सबैलाई हार्दिक नमस्कार सहित यहाँहरूलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। एकपल्ट मिल्छ भने जोरदार तालीको अपेक्षा व्यक्त गर्न चाहन्छु। र अब म औपचारिक रूपमा यस कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। यो अवस्थामा पनि एउटा दीपक थापा मगरले जुन योगदान दिनुभएको छ, यो योगदानको एउटा कदर गर्नुपर्छ। म सुरुमै एकपटक दीपक थापा मगरको लागि जोरदार तालीको अपेक्षा व्यक्त गर्न चाहन्छु। उहाँले जुन सङ्घर्ष गर्नुभएको छ, यो सङ्घर्ष रूपन्देही जिल्लाको रुद्रपुरमा उहाँको घर छ, बनकसियामा, र उहाँले यति दुःख गरेर यहाँबाट युके जानुभयो र पनि नेपाली संस्कृति, मौलिक संस्कृतिलाई जोगाउनुपर्छ, विशेष गरी मगर समुदायको संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। उहाँलाई विशेष गरी मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट। र सँगसँगै बिलन इन्टरटेनमेन्टका प्रोप्राइटर बिलन थापा मगरको नाममा पनि एकपल्ट जोरदार तालीको अपेक्षा व्यक्त गर्न चाहन्छु। र अब भने म औपचारिक कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु र औपचारिक कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि र पनि उही सही दीपक थापा मगरको आमा पनि हुनुहुन्छ र सँगसँगै बिलन इन्टरटेनमेन्ट र माइथाने इन्टरटेनमेन्टको उहाँ अभिभावक पनि हुनुहुन्छ। र उहाँलाई म सभाध्यक्षको आसन ग्रहणको लागि म श्री चमेली थापाज्यूलाई सभाध्यक्षको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। एकपल्ट जोरदार ताली कृपया आसन ग्रहणको लागि, सभाध्यक्षको आसन ग्रहणको लागि एकपल्ट जोरदार ताली कृपया उहाँको नाममा। र वास्तवमै हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरेर आउनुहुने आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व, माननीय व्यक्तित्व श्री पूर्णबहादुर घरतीज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि जोरदार तालीसहित हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ केन्द्रीय भाषिक उपाध्यक्ष, अझ भन्नुपर्दा समाजमा खटिरहने एक समाजसेवी, एक राजनेता, सँगसँगै धेरै कुरामा उहाँ अब्बल हुनुहुन्छ, भाषाविद आदरणीय दलबहादुर त्रिकट्टा मगरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि जोरदार तालीसहित आग्रह गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि र नेपाल मगर सङ्घ केन्द्रीय सदस्य, निवर्तमान रूपन्देही जिल्ला अध्यक्ष, युवा नेत्री आदरणीय गीता सारू मगरलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली कृपया उहाँको नाममा।
त्यसै गरी सोही एमजी क्लबका निवर्तमान अध्यक्ष आदरणीय तुलबहादुर सारूज्यूलाई म अतिथिको आसन गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपल्ट जोरदार ताली उहाँको नाममा। एउटा संस्था रहेको छ जय माता दी एमएस। त्यसै गरी हिमालय युथ क्लब रुद्रपुरका पूर्व अध्यक्ष मेरो प्यारो दाई, मलाई धेरै कार्यक्रममा सपोर्ट गर्ने दाई आदरणीय दिल थापा दाईलाई म आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली दिल थापाको नाममा। एमएनओ रूपन्देही सदस्य युवा नेत्री त्यसै गरी आदरणीय दिजु लक्ष्मी थापालाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक जोरदार तालीसहित अग्रभागमा आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। यस जुन ए साईली कौरा गीतका गायक हुनुहुन्छ सुमधुर स्वरका धनी मेरो प्रिय मित्र पवन राणाज्यूलाई म अतिथिको आसन गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली कृपया पवन राणाको नाममा। तथा यस प्रदेश इन्चार्ज आदरणीय युवा नेता मनिष फाग मगरलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली कृपया उहाँको नाममा पनि। र हाम्रो निम्तोलाई स्वीकार गरी आउनुहुने गायक शिशिर गुरुङज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली शिशिर गुरुङको लागि। गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। हाम्रो आदरणीय आमा समाजसेवी जमुना थापाज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली। र सँगसँगै सम्पूर्ण कलाकार यथास्थानमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अन्य अतिथिको आगमन भएसम्म हामीले आसन ग्रहण गराउनेछौँ र हाम्रा अतिथिज्यूहरूलाई खादाले सम्मान गर्दै हुनुहुन्छ। र यसपछि उद्घाटन कार्यक्रम रहेको छ। हामी एकैछिनमा त्यो कार्यक्रम सुचारू गर्नेछौँ। र अब यो कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि म आजका यस कार्यक्रमका आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व, माननीय व्यक्तित्व श्री पूर्णबहादुर घर्तीज्यूलाई र गायक हरेक कुरामा अब्बल व्यक्ति हुनुहुन्छ आदरणीय बिलन थापा मगरज्यूलाई म यो कार्यक्रमको स्वागत मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु। पुनः जोरदार तालीसहित यहाँहरूको।
मेरो एकदम प्यारो भाइ दीपक थापा माईथाने, जो युके बसेर पनि नेपाली गीत सङ्गीतलाई आफ्नो संस्कृति संस्कारलाई अत्यन्तै माया गर्नुहुने हुनाले यो गीतलाई जब चाहिँ गायक गायिकाले सङ्गीतकारले सिर्जना गर्नुभयो तब यसलाई प्रमोट गर्नुपर्छ, हामीले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ, हाम्रो संस्कारलाई संरक्षण गर्नुपर्छ भन्ने हैसियतले हामीले आयोजना गर्ने प्रयास गऱ्यौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय आमा, हाम्रो बिलन इन्टरटेनमेन्ट अनि माइथाने इन्टरटेनमेन्टको संरक्षक आमा चमेली थापा मगरलाई हृदयदेखि नै स्वागत तथा सम्मान टक्राउन चाहन्छु। यो विशेष कार्यक्रमलाई भाग लिएर भिडियो बनाएर हामीलाई सहयोग गर्नुहुने डिरेक्टर साहबहरू अनि क्यामराम्यानहरू अनि त्यस्तै पार्टिसिपेट कलाकारहरूलाई सबैलाई र आजको यस विशेष कार्यक्रममा यो विशेष कार्यक्रमलाई सफल पार्नको लागि अमूल्य समय दिनुहुने सम्पूर्ण समादरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै यो हाम्रो कार्यक्रम यानि कि ए साईली कभर भिडियो प्रतियोगिता 2077 को समापन समारोह तथा सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हृदयदेखि नै स्वागत टक्राउन चाहन्छु। धेरै कुरा नगरौँ, फेरि एकचोटि यहाँहरू सबैलाई जोरदार तालीको साथ स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद छ। जिदो झोले सिमिन्ते।
यस कार्यक्रमको आयोजक संस्था बिलन इन्टरटेनमेन्ट प्रणालीका प्रोपराइटर चर्चित गायक हरेक कुरामा अब्बल आदरणीय बिलन थापा मगरज्यूलाई र स्वागत मन्तव्यको लागि धन्यवाद दिन चाहन्छु। अहिलेको लागि भने म एउटा नृत्यको लागि पश्चिमाञ्चल ग्रुपलाई म स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
म त भुले ए साइली मिठो बोलीमा, म त भुले ए साइली मिठो बोलीमा, कति राम्रो सुहाएको मखमली चोलीमा, म त भुले ए साइली मिठो बोलीमा। आहा, म त भुले ए साइली मिठो बोलीमा, कति राम्रो सुहाएको मखमली चोलीमा, म त भुले साइली मिठो बोलीमा। आहा, म त भुले साइली मिठो बोलीमा, कति राम्रो सुहाएको मखमली चोलीमा, म त भुले साइली मिठो बोलीमा। आहा, म त भुले साइली मिठो बोलीमा।
अब भने म ढिलो नगरिकन र विशेष गरी यही ए साइली गीतका गायक, चर्चित गायक आदरणीय व्यक्तित्व पवन राणाज्यूलाई म आफ्नो प्रस्तुतिको लागि एकपल्ट जोरदार ताली उहाँको लागि कृपया।
म त भुले ए साइली मिठो बोलीमा। होइन सबै है। म त भुले ए साइली मिठो बोलीमा, कति राम्रो सुहाएको मखमली चोलीमा, म साइली मिठो बोलीमा, आहा म त भुले हे साइली मिठो बोलीमा। यो गीत चाहिँ म भर्खरै नाचेर गइसक्नु भएको छ, यसै गीतको बयान छ आज। तर त्योभन्दा अब चाहिँ मैले एउटा भर्खरै एक साता अगाडि हामीले निकालेका छौँ फुलबुट्टे चोली, त्यो गीत गाउन चाहन्छु तपाईँहरू समक्ष सेयर सबैजना नाचेर साथ दिनु होला है। जुन जस्ती बलेकी तिमी फुलबुट्टे चोलीमा, मोहनी लगाउने रहेछ त्यो तिम्रो बोलीमा है है। सबैजना है ल है है ल खै हाम्रो सबैजना भाइ बहिनीहरू नाच्नु होला है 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 है। आहा यति राम्री हजुर लाग्यो को नि, यति राम्री हजुर लाग्यो को नि, मनैभरि लट्याउने बानी रहेछ लजाउने, यति राम्री हजुर लाग्यो को नि, यति राम्री हजुर लाग्यो को नि, रहेछ कि त मुहारमा लट्ठै पार्ने मोहनी, यति राम्री हजुर लाग्यो को नि, यति राम्री हजुर लाग्यो को नि, रहेछ कि त मुहारमा लट्ठै पार्ने मोहनी, यति राम्री हजुर लाग्यो को नि, यति राम्री हजुर लाग्यो को नि। जुन जस्ती बोलेकी तिमी फुलबुटे चोलीमा, मोहनी लगाउने रहेछ त्यो तिम्रो बोलीमा, जुन जस्ती बोलेकी तिमी फुलबुटे चोलीमा, मोहनी लगाउने रहेछ त्यो तिम्रो बोलीमा, ए त्यो तिम्रो बोलीमा। खोइ त खोइ हल्ला खोइ है है खोइ हाम्रो रिपोर्टर नानीहरू खोइ। आहा कसले होला ए हजुर सिउँदो सजाउने, कसले होला ए हजुर सिउँदो सजाउने, मुसु मुसु हाँसिदिने बानी रहेछ लजाउने, कसले होला ए हजुर सिउँदो सजाउने, कसले होला ए हजुर सिउँदो सजाउने, मुसु मुसु हाँसिदिने बानी रहेछ लजाउने, कसले होला ए हजुर सिउँदो सजाउने, कसले होला ए हजुर सिउँदो सजाउने, मुसु मुसु हाँसिदिने बानी रहेछ लजाउने, कसले होला ए हजुर सिउँदो सजाउने, कसले होला ए हजुर सिउँदो सजाउने। जुन जस्ती पनि सम्मान गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.
धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व चर्चित गायक पवन राणाज्यूलाई। एकपल्ट जोरदार ताली कृपया उहाँको नाममा। यसको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेशका सभामुख आदरणीय पूर्णबहादुर घरतीज्यूलाई यो कार्यक्रममा शुभकामना मन्तव्यको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार ताली कृपया उहाँको नाममा।
यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई र विशेष गरेर भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। म आफै पनि एउटा कुनै समयको एउटा सांस्कृतिक कर्मी हुनुको नाताले पनि यस्ता कार्यक्रमहरूमा म स्वाभाविक रूपमा यी कार्यक्रमहरूले मलाई आकर्षण गर्छन्। संस्कृति भन्ने बित्तिकै स्वाभाविक रूपमा हाम्रो चाल चलन, रहन सहन, रीतिरिवाज, उठाइ बसाइ, बोलाइ चलाइ आदि इत्यादि सबै कुराहरू चाहिँ यो संस्कृतिमा पर्ने गर्छ र यसले संस्कृतिले आफ्नो जाति, क्षेत्र, लिङ्गको पहिचान व्यक्त गर्ने गर्छ। संस्कृति भनेको बृहत् शब्द हो र यसभित्र हाम्रा सङ्गीत कलाहरू पनि हुने गर्छन् र संस्कृतिका विविध आयामहरू हुने गर्छन्। त्यसैले मानिसको रहनसहन, खानपान, बसोबास, धर्म, रीतिरिवाज, भाषा, भेष, साहित्य, कला तथा अन्य सामाजिक गतिविधि नै को समुच्च रूप नै के हो भने संस्कृति हो। संस्कृतिलाई हामीले यसरी बुझ्ने गर्छौँ र मानिसमा रहेका ज्ञान, सिप र क्षमताबाट समाजलाई गतिशील बनाउने सशक्त औजार भनेको नै संस्कृति भित्रको एउटा पाटो भनेको कला, सङ्गीत हो। ती सबै संस्कृतिका अङ्गको रूपमा रहेका हुन्छन् र कला संस्कृतिको एउटा अभिन्न अङ्ग हो। हामीले हेर्दै गर्छौँ कि परापूर्वकालदेखि नै पुर्खाहरूले आर्जेको, हाम्रा पुर्खा, तपाईँ हाम्रा पुर्खाहरूले आर्जेको सिपगत ज्ञानको आधारमा रचिएका कलादेखि अहिले चलन चल्तीमा रहेका विभिन्न शैली र चिन्तनलाई समेत आत्मसात गरेर कलालाई नेपाली कलाको रूपमा हामी बुझ्छौँ र बुझ्नु पनि पर्दछ। र अन्त्यमा यो कार्यक्रममा उपस्थित भएर आफ्ना भनाइहरू राख्ने शुभकामना व्यक्त गर्ने अवसर दिनुभयो। फेरि पनि आयोजक साथीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो सांस्कृतिक कार्यक्रमको एउटा रमाइलो पल सुखद रहोस्, आज खुसियालीका साथ बितोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सभामुख युवा नेता अझ पूर्वी रुकुमबाट आफ्नो यात्रा सुरुवात गर्दै नेपालको एउटा प्रदेश हुँदै अब सङ्घीयमा पनि जानुहोला, हाम्रो यही शुभकामना छ। एकपटक जोरदार ताली कृपया आजका प्रमुख अतिथि आदरणीय पूर्णबहादुर घरतीको नाममा। अब प्रमाणपत्रले हामीले सम्मान गर्न लागिरहेका छौँ। आमा र प्रमुख अतिथिज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ओके, म प्रमुख अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र त्यसै गरी आजका यस कार्यक्रमका सभाध्यक्ष तथा आमा आदरणीय व्यक्तित्व र यहाँ खास गरी यो ए साईली कभर भिडियो प्रतियोगिता 2077 यो कदर पत्र हो। यो ताम्रा पत्रमा लेखिएको कदर पत्र छ र विशेष गरी यो आयोजना गर्नुहुने आयोजक जो माइथाने इन्टरटेनमेन्टका प्रोप्राइटर हुनुहुन्छ, मोडल हुनुहुन्छ, हरेक कुरामा अब्बल व्यक्तित्व, युकेमा रहेर पनि नेपाली गीत सङ्गीतलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यस्ता कार्यक्रम धेरै आयोजना गर्नुभएको छ, उहाँलाई कदर पत्रले सम्मान गर्ने कार्यक्रम रहेको छ। मगर जाति मौलिक गीत, कौरा गीत र नृत्यको संरक्षण गर्ने उद्देश्यका साथ आयोजित मौलिक कौरा गीत ए साईली कभर भिडियो प्रतियोगितालाई सम्पन्न पार्नको लागि विशेष प्रायोजन गरिदिनु भएकोमा तपाईँ श्री पूर्णबहादुर थापा, दीपक माइथाने मगरज्यूलाई सधन्यवाद सहित यो कदर पत्र प्रदान गर्न चाहन्छौँ। प्रमुख अतिथि पूर्णबहादुर घरती, सभामुख लुम्बिनी प्रदेश भनेर लेखिएको छ। प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथि आदरणीय पूर्णबहादुर घरतीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। जोरदार ताली कृपया उहाँको छोराको लागि, दीपक थापाले लाइभ हेर्दै हुनुहुन्छ हामीलाई, उहाँलाई हामीले दिँदैछौँ। एकपल्ट जोरदार ताली कृपया, युके पुग्ने गरी जोरदार ताली। यो आमालाई दोसल्लाले सम्मान गरिदिनु होला। आमालाई एकपल्ट जोरदार ताली, यो दोसल्लाले सम्मान गर्ने कार्यक्रम रहेको छ र सँगसँगै यो कदर पत्रले सम्मान गर्न गइरहेको छ। एकपल्ट जोरदार ताली कृपया सबैको तर्फबाट आमालाई यो कदर पत्रले सम्मान, दोसल्लाले सम्मान गरिसक्नु भएको छ। एकपल्ट जोरदार ताली कृपया। सँगसँगै यही मौका छोपेर र यस गीतका गायक आदरणीय पवन राणाज्यूलाई यो कदर पत्रले सम्मान गर्ने कार्यक्रम रहेको छ। यही मौका छोपिहालौँ, पूर्व अतिथिको मौका छोपेरै एकपल्ट जोरदार ताली कृपया पवन राणालाई पनि ग्रहण गर्ने कार्यक्रम रहेको छ। एकपल्ट जोरदार ताली पवन राणाज्यूलाई कृपया जोरदार ताली।
त्यसैगरी हाम्रो निर्णायकमा खट्नुहुने, निर्णायकमा लाइभ पनि हेर्दै हुनुहुन्छ र हाम्रो सबै व्यवस्थापन गर्नको लागि प्यारो भाइ राजेश सिंहजाली मगर विद्यार्थी सङ्घ रूपन्देही जिल्ला सदस्य हुनुहुन्छ, भाइले लाइभ गरिरहनु भएको छ, भाइ खटिरहनु भएको छ, उहाँलाई धन्यवाद छ। र लाइभमा हेर्दै हुनुहुन्छ आदरणीय सरू गुरुङ राणाज्यूलाई निर्णायकको भूमिका निर्वाह गरिदिनु भएकोमा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्न चाहन्छु भनेको छ। एकपल्ट जोरदार ताली सरू गुरुङ राणाज्यूलाई पनि। गायकज्यूले नै सम्मान दिनु यो पवनज्यूले। र त्यसै गरी निर्णायक आदरणीय ज्योति थापा मगरलाई पनि यो कदर पत्रले सम्मान गर्दैछौँ। उहाँ पनि हुनुहुन्न, उहाँको पनि यो बिलनज्यूलाई ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। बिलनजी एउटा जोरदार ताली कृपया। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीलाई दोसल्लाले उडाएर सम्मान गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र मायाको चिनो सँगसँगै मायाको चिनो प्रदान गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मायाको चिनो। र आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नेपाल मगर सङ्घका केन्द्रीय भाषिक उपाध्यक्ष आदरणीय दलबहादुर विर्कोटाज्यूलाई पनि दोसल्लाले उडाएर सम्मान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। प्रमुख अतिथिज्यू दोसल्लाले सम्मान गरिदिनको लागि आग्रह गर्न चाहन्छु। उहाँलाई प्रमुख अतिथिज्यू जाँदै गर्दाखेरि हामीले मौका छोप्यौँ र धन्यवाद, धन्यवाद। आजका विशिष्ट अतिथि अध्यक्ष आदरणीय चमेली थापा र प्रमुख अतिथि एकपल्ट जोरदार ताली सबैको नाममा कृपया। र अब भने हामी रमाइलोतिर जान चाहन्छौँ। रूपन्देहीका सदस्य प्रिय भाइ ओसिन सारू मगरलाई म आफ्नो नृत्य प्रस्तुत गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँको एकल नृत्य रहेको छ।
अत्यन्तै राम्रो नृत्यको लागि असिन सारू र अत्यन्तै राम्रो नृत्य गर्नुहुन्छ, नेपाल मगर सांस्कृतिक सङ्घ रूपन्देही जिल्लाको सदस्य हुनुहुन्छ। अब भने म त्यसै गरी रुद्रपुर हिमालय युवा क्लबका कलाकारहरूलाई म आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
माया छ भने नबोलिदेऊ ढाँटेर, मान्छौ भने हे साइली लान्छु आँटेर। आहा मान्छौ भने हे साइली लान्छु आँटेर। अन्तै माया छ भने नबोलिदेऊ ढाँटेर, मान्छौ भने हे साइली लान्छु आँटेर। आहा मान्छौ भने हे साइली लान्छु आँटेर। अन्तै माया छ भने नबोलिदेऊ ढाँटेर, मान्छौ भने हे साइली लान्छु आँटेर। आहा मान्छौ भने हे साइली लान्छु आँटेर।
ओके, धेरै धन्यवाद छ। एकपल्ट जोरदार ताली हिमालय क्लब रुद्रपुरका कलाकारहरूलाई एकपल्ट जोरदार ताली।
समापन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि त गइसक्नु भएको छ। मञ्चमा विराजमान हुनुभएका विशिष्ट अतिथिज्यू, अतिथिगणहरू र यहाँ विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट यो आजको कार्यक्रमलाई एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र जुन यो ए साइली कभर भिडियो प्रतियोगितामा जुन किसिमले यहाँहरूले गर्नुभएको चाहिँ नि परिश्रमहरूलाई चाहिँ नि जुन किसिमको परिश्रमलाई यहाँहरूको कदर गरेर जुन चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड हुनुभयो अथवा सान्त्वना पाउनुभयो, यहाँहरूले सबैले कोसिस गर्नुभयो होला। तर कोसिस गर्दा गर्दै सबैजना फर्स्ट एक नम्बर आउँछ भन्ने मलाई लाग्दैन। कोसिस गर्दाखेरि कोही अगाडि र कोही पछाडि हुन्छ, तर कोसिस गर्नु नै ठुलो कुरो हो भनेर मैले यहाँहरूलाई भन्न चाहन्छु। र भोलिको दिनहरूमा यस्ता किसिमको कार्यक्रमहरू पनि यहाँहरूले गर्दै जानुहुनेछ। आजको यो कार्यक्रम एकदम सभ्य र भव्यताका साथ सफल रहोस् भन्ने शुभकामना दिँदै मेरो केही शब्दहरू अन्त्य गर्छु। हस्त नमस्ते, धन्यवाद।
धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व तुल सारू दाईलाई। अत्यन्तै राम्रो गायक, चर्चित गायक र ए ठुली यहाँले सुन्नुभएको कौडा गीतको गायक आदरणीय प्रकाश गुरुङज्यूलाई म आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक मिल्छ भने जोरदार ताली उहाँको नाममा।
यो बुटोलमा हार्दिक स्वागत छ, सम्मान छ, मलाई पनि स्वागत छ। अब यो आजको दिन अत्यन्तै रमाइलो गरेर हामी भोलि फेरि लुम्बिनी घुम्ने कार्यक्रम छ, यहाँहरू पनि हामी सँगै रमाउनु हुनेछ, सँगै जानुपर्छ है। ल है, ल नम्बरीहरू नम्बर्नीहरू पनि हेठुली पछि एकैचोटि हेसाइले आयो, हेमाइली त कता गयो कता गयो, त्यो पनि पछि निकाल्नुपर्छ है। ल सिर्जना बहिनीको टिम, मेरो पश्चिमाञ्चल कला केन्द्रको सम्पूर्ण भाइ बहिनीहरू, त्यसपछि रुद्रपुरबाट पाल्नुहुने, बुटोलबाट पाल्नुहुने सबै सबै कलाकार साथीहरू नाच्नुपर्छ है। खै त
अप्सराले डाहा गर्छ देखि तिम्रो रूपमा, ए ठुली यो मनकी रानीलाई आहा के दिउ उपमा, ए ठुली यो मनकी रानीलाई आहा के दिउ उपमा, अप्सराले डाहा गर्छ देखि तिम्रो रूपमा, ए ठुली यो मनकी रानीलाई आहा के दिउ उपमा, ए ठुली यो मनकी रानीलाई आहा के दिउ उपमा,
ल सबैजना।
मसँगै मलाई हौसला प्रदान गर्दै स्टेजसम्म आएर नाच्नुहुने सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनी, ओलोङ मान्छे, साली भेना, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रूपन्देही जिल्ला अध्यक्ष प्यारे दिज्यू आदरणीय गीता सारू मगरज्यूलाई म शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, यहाँको जोरदार तालीसहित।
धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यूलाई। म आफ्नो तर्फदेखि नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फदेखि यहाँहरूलाई म हार्दिक नमस्कार, मेजोर जेदो सिमिङ्गे पाउ भन्न चाहन्छु। आज असाध्यै रमाइलो दिन छ, रमाइलो गर्नु पनि पर्छ, यो आवश्यक पनि हो। रमाइलोको साथसाथै तपाईँ हामीले समयको महत्त्वलाई पनि चिन्न जरुरी छ भन्न म चाहन्छु। आज यो नेपालमा रहेका आदिवासी जनजातिहरू आफ्नो मातृभाषा, जुन आफ्नो मातृभाषा बोलिन्छ, हामी आदिवासी जनजातिहरूको आफ्नै भाषा, कला, संस्कृति, छुट्टै वेशभूषा भएको यो देश नेपाल असाध्यै गौरव गर्ने देश हो। त्यसैसँग हामी जोडिरहेका छौँ।
नेपाल मगर सङ्घका केन्द्रीय भाषिक उपाध्यक्ष आदरणीय दलबहादुर विकट्टाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आमालाई मिल्दैन होला, कृपया अलिकति गाह्रो छ। म दाईलाई, दिल थापा दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया स्टेजमा आइदिनु होला। अब भने म विशेष गरी मगर जातिको मौलिक गीत, कौरा गीत र नृत्यको संरक्षण गर्ने उद्देश्यका साथ आयोजित मौलिक कौरा गीत ए साईली कभर भिडियो प्रतियोगितामा रहेको गीतमा सङ्गीत संयोजन गराइदिनु भएकोमा तपाईँ श्री बिलन थापा मगरज्यूलाई सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ भनेर यो प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म ग्रहण गर्नको लागि आदरणीय बिलन थापा मगरज्यूलाई आग्रह गर्न चाहन्छु भने प्रदान गर्नको लागि आदरणीय विशिष्ट अतिथि, त्यसै गरी आदरणीय दिलदाई लगायत आदरणीय दिदीलाई म आग्रह गर्न चाहन्छु। एकपल्ट जोरदार ताली कृपया। र सँगसँगै उहाँलाई मायाको चिनो पनि दिने कार्यक्रम रहेको छ। म फेक भाइ मायाको चिनो दिइदिनु होला एउटा। र बिलन इन्टरटेनमेन्टका प्रोप्राइटर पनि हुनुहुन्छ, उहाँले यस एसआईले गीतमा सङ्गीत संयोजन यानि कि एरेन्ज पनि गर्नुभएको छ। एकपल्ट जोरदार ताली कृपया उहाँको लागि। त्यसै गरी हामीलाई स्थायी रेकर्डिङ स्टुडियोका सञ्चालक कुमार थापाज्यूले यो गीत रेकर्डिङ गरेर सहयोग गर्नुभएको छ। म कुमार थापाको पनि यो प्रशंसा पत्र लिनको लागि म बिलन थापाज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी ए साईली कभर भिडियो प्रतियोगितामा आर्थिक रूपमा सहयोग गर्नुहुने आदरणीय माया गुरुङज्यूलाई यो सम्मान पत्र यानि कि प्रशंसा पत्र, यो कदर पत्र दिएर हामीले सम्मान गर्दैछौँ। माया गुरुङज्यू आउनुभएको छ। यो कदर पत्र र मायाको चिन्ह ग्रहण गर्नको लागि म बिलन थापाज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी मगर किचन हामीलाई विशेष गरी आर्थिक रूपमा सहयोग गर्नुहुने, कार्यक्रम सम्पन्न पार्नको लागि सहयोग गर्नुहुने मगर किचनका प्रोपराइटर सञ्जय काउचा मगर आउनु भएको छैन र उहाँको यो प्रशंसा पत्र यानि कदर पत्र यही रहेको छ। हामीले उहाँलाई पछि उपलब्ध गराउनेछौँ। र अहिलेको लागि भने विक्रम राणालाई म आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली।
आज रोदीमा पहाडी गाउँबाट नाच्नलाई केटाहरू आउँदैछन् गरे। केटाहरू सबै मारुनी बनेर आउने हो गरे, सबै नयाँ नयाँ केटाहरू छ। त्यही भएर हाम्रो रेखालाई नाच्न नलगाउनु होला है जान्ने भएर। अस्ति मेरै अगाडि त हाम्रो छोरी रेखालाई त्यो श्यामे डाकाले तिमीलाई त मैले त नौडाँडा कटाउँछु साली भन्दै मेरै अगाडि जिस्काउँथ्यो। त्यसको त केही भरै लाग्दैन। हाम्रो रेखालाई नाच्न नपठाउनु होला है।
श्री सतगुरु देऊ देऊ शरण।
कतै तपाईँ मेरो भेना सानो त हो र? कस्तो रुरुस्तै सारङ्गी बजाउनु भयो, भन्नु न।
आहाय पुराबैको मारुनी हजुर पश्चिमैको कुर्सुङ्गे। नसोधे है गीताङ्गेको गाउँ, ल है नसोधे है गीताङ्गेको गाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा।
साली, म तिम्रो सानो भेना हो के, तिमीलाई लिन आएको, आज भागौँ है।
गोर्खाको अर्को नृत्य हामी हेर्छौँ कि हाम्रो दिप सर? ओके, रेडी हो? ल ओके, गोर्खाको एउटा नृत्य हेर्छौँ।
र अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नुभएकोमा गोर्खाली टिम र नृत्य निर्देशक दीप गुरुङ लगायतको सम्पूर्ण टिमलाई एकपटक मुरी मुरी धन्यवाद सहित जोरदार ताली। ए साईली कभर भिडियो प्रतियोगितामा प्रत्यक्ष भाग लिएर तपाईँ श्री दीपज्योति डान्स सेन्टर पोखरालाई हामीले प्रोत्साहन स्वरूप यो सम्मान पत्र प्रदान गरेका छौँ र यसका निर्देशक लक पहरे पुन मगरज्यूलाई म अगाडि आएर यो प्रोत्साहन स्वरूप सम्मान पत्र ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली कृपया दीप ज्योति डान्स सेन्टर पोखरा। प्रत्यक्ष रूपमा उहाँहरू लागेर चाहिँ जुन भिडियो बनाउनु भएको छ, जित्न नसफल भए पनि तर प्रोत्साहन स्वरूप यो टिमले दिएको छ। एकपटक सबै आमाहरूको लागि जोरदार ताली कृपया, आमा दिदीबहिनीको लागि। चेक पनि कृपया ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। प्रोत्साहनको त्यहाँ चेक रहेको होला। यो अलिकति संयोजन गर्दा एक्लै साह्रै गाह्रो हुने, के गर्ने अलिअलि तलमाथि हुनसक्छ। म प्रोत्साहन स्वरूप उहाँलाई पुरस्कार ग्रहण गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। स्वरूप रु 15,000 रहेको छ। एकपटक जोरदार ताली कृपया दीप ज्योति डान्स सेन्टर पोखराको लागि जोरदार ताली। लक पहरे पुनको सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ यो सहभागिताको लागि। पुरस्कार प्रोत्साहन स्वरूप एकपटक मिल्छ भने हात माथि गरेर जोरदार ताली। त्यसै गरी ए साईली कभर भिडियो प्रतियोगितामा प्रत्यक्ष भाग लिई चौथो स्थान हासिल गर्नुहुने श्री हिमालय युवा क्लब रुद्रपुरको समूहलाई हार्दिक बधाई सहित यो सम्मान प्रमाणपत्र प्रदान गर्न चाहन्छौँ भनेको छ। र पारुजी लगायतको टिमलाई को हुनुहुन्छ, पार्वतीजी हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। पार्वती सूर्यवंशी। ओके, युबी मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। युबी मगर, अघि नै आसन ग्रहण पनि गराएको थिएँ मैले। युबी मगर, निर्देशक युबी मगर हुनुहुन्न क्या हो? र म पार्वती सूर्यवंशीलाई यो प्रमाणपत्र, मायाको चिनो र चेक रु 10,000 सँगसँगै प्रमाणपत्र, मायाको चिनो ग्रहण गर्नको लागि म हिमालय युवा क्लबका आदरणीय पार्वती सूर्यवंशीलाई एकपल्ट जोरदार ताली उहाँको लागि कृपया। यहाँको टिमले अत्यन्तै राम्रो अभिनयसहित राम्रो निर्देशनसहित चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ हिमालय। ओके, धन्यवाद छ। एकपल्ट जोरदार ताली कृपया हिमालय युवा क्लब रुद्रपुरका। त्यसै गरी म चौथो स्थान हासिल गर्ने झेर्नी युवा क्लब चितवनका समूहलाई यो बधाईसहित प्रमाणपत्र र मायाको चिनो ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। झेर्नी युवा क्लबका साथीहरूलाई कृपया आइदिनु होला स्टेजमा, चितवनका साथीहरू। र यहाँहरूले चौथो स्थान हासिल गर्नुभएको छ रु 10,000 सहित र उहाँहरूको सबै प्रमाणपत्र त दिइदिनु होला, उहाँलाई दिइदिनु होला सबै प्रमाणपत्र। झेर्नी युवा क्लब, एकपल्ट जोरदार ताली कृपया झेर्नी युवा क्लब चितवनका साथीहरू चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ। तेस्रो स्थान हासिल गर्नुहुने वालिङ कला केन्द्र स्याङ्जाका समूहलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वालिङ कला केन्द्र स्याङ्जा।
वालिङ कला केन्द्र स्याङ्जाका कलाकारहरूलाई, वालिङ कला केन्द्र स्याङ्जाका कलाकार एकपल्ट जोरदार ताली कृपया। विशेष गरी उत्कृष्ट भिडियो निर्माण गर्नुहुने श्री भिभा डान्स सेन्टर इलामलाई यो प्रमाणपत्र र त्यसै गरी पुरस्कार सहित हामीले सम्मान गर्दैछौँ। भिभा डान्स सेन्टर इलामबाट कोही आउनु भएको छ भने कृपया स्टेजमा आइदिनु होला। उत्कृष्ट भिडियो निर्देशन गर्नुहुने तपाईँ हामी सबैका मनपर्ने सफल निर्देशक श्री सर्जन थापा मगर, टिकटक ग्रुप दमौली, आदरणीय सर्जन थापा मगरज्यूलाई म उत्कृष्ट भिडियो निर्देशन गर्नुभएकोमा यो प्रमाणपत्र सहित पुरस्कारले हामी सम्मान गर्दैछौँ। पुरस्कार रहेको छ रु 5555 र सँगसँगै प्रमाणपत्र मायाको चिनोले हामी सम्मान गर्दै एकपल्ट जोरदार ताली कृपया सर्जन थापा मगर, टिकटक ग्रुप दमौली। सरको यो कला मौलाओस् फस्टाओस्, हाम्रो यही शुभकामना छ। बुटोलको यो ठाउँबाट यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र सँगसँगै दीपक थापाजीले पनि शुभकामना दिँदै हुनुहुन्छ यहाँलाई र उत्कृष्ट भिडियो निर्देशन गर्नुभएकोमा सर्जन थापा मगर। सबैलाई पछार्दै दोस्रो स्थान हासिल गर्न सफल टिम रहेको छ श्री पश्चिमाञ्चल सांस्कृतिक केन्द्र। एकपल्ट जोरदार ताली पश्चिमाञ्चल सांस्कृतिक केन्द्रका समूहलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजना आए पनि हुन्छ, केही फरक पर्दैन। पश्चिमाञ्चल सांस्कृतिक केन्द्रका सम्पूर्ण टिमलाई यो प्रमाणपत्र सहित एउटा मायाको चिनो र सँगसँगै चेक र पुरस्कार राशि रहेको छ 30,330 रुपियाँ। 30,330 सँगसँगै मायाको चिनो। एकपल्ट जोरदार ताली फर सेकेन्ड। पुरस्कार पनि राम्रो पाउनु भएको छ। एकपल्ट जोरदार ताली फर पश्चिमाञ्चल सांस्कृतिक केन्द्र। प्रथम स्थान हासिल गर्नुहुने तनहुँ टिकटक ग्रुप दमौलीका सम्पूर्ण समूहलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रथम पुरस्कार ग्रहण गर्नको लागि। प्रमाणपत्र, मायाको चिनो, अवार्ड सँगसँगै सबैलाई ग्रहण गर्नको लागि म युबी मगरलाई अघि नै बोलाएको हामीले, तर युबी कहाँ हराउनु भएको थियो? ए ओके, ल अब एकपल्ट जोरदार ताली कृपया तनहुँ ग्रुपलाई, एकपल्ट जोरदार ताली। प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ उहाँहरूलाई र यस्तै गरी सधैँ प्रथम हुनुहोला, हाम्रो धेरै धेरै शुभकामना छ। जहाँ सर्जन थापा हुन्छ त्यहाँ प्रथमै हुन्छ होला जस्तो लाग्छ मलाई त। ओके, एकपल्ट जोरदार ताली हाम्रो सम्पूर्ण ग्रुपको लागि। सरलाई म अगाडि आएर अवार्ड लिनको लागि म आग्रह गर्न चाहन्छु। अवार्ड दोस्रो ग्रुपका, तेस्रो ग्रुपको हाम्रो के अरे तेस्रो ग्रुपको हाम्रो वालिङ स्याङ्जाका साथीलाई पनि आग्रह गर्न चाहन्छु। त्यसै गरी चौथोमा हिमालय, त्यसै गरी झेर्नी युवा क्लबका साथीहरूलाई पनि म यो अवार्ड लिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सबैलाई। ओके, धन्यवाद छ दीप गुरुङज्यू। त्यसै गरी वालिङ स्याङ्जाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तेस्रो, त्यसै गरी चौथो झेर्नी युवा क्लब र हिमालय युवा क्लबका एक एकजनालाई यो अवार्ड लिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अब भने धन्यवाद दिन चाहन्छु बिलन सर, दीप दाई धन्यवाद छ, लक्ष्मी धन्यवाद छ। र म आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर सङ्घका केन्द्रीय भाषिक उपाध्यक्ष आदरणीय व्यक्तित्व म दलबहादुर प्रिकट्टाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली।
ए साईली कभर भिडियो प्रतियोगिता 2077 को यो समापन समारोहका सभाध्यक्षज्यू कार्यक्रममा प्रमुख पाहुनाको रूपमा पाल्नुहुने लुम्बिनी प्रदेशका प्रदेश सभाका सभामुख पूर्णबहादुर घरती मगरज्यू, जो आज कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। कार्यक्रममा आमन्त्रित यस कार्यक्रमका पाहुना नेपाल मगर सङ्घका केन्द्रीय सदस्य श्रद्धेय गीता सारूजी, यसरी नै एमजी क्लबका पूर्व अध्यक्ष तुल सारू मगरज्यू, यो हलमा उपस्थित तपाई सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट र आफ्नो तर्फबाट यहाँहरूलाई हृदयदेखि मेजोर भन्न चाहन्छु, जेदो भन्न चाहन्छु, सिमे मेपाओ भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज एउटा विशिष्ट अतिथिको जुन एउटा निम्ता दिएर तपाईहरूको माझमा आएर केही कुराहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, विशेष गरेर आयोजक साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै प्रतिभावान हाम्रा भाइ बहिनीहरूको चाहिँ निर्माण होस् भन्न चाहन्छु। नेपालले गर्व गर्ने ठाउँ आज नेपालको एउटा कला संस्कृति छ। आज विदेशीहरूले नेपाललाई माया गर्ने ठाउँ भनेको यहाँको कल्चरल हेरिटेज हो, यहाँको सांस्कृतिक सम्पदा हो। प्रतियोगिता राखेर सांस्कृतिक रूपमा हामीलाई कसरी सबल बनाउने भन्ने सवालमा तपाईहरू लाग्नु भएको छ। यस मानेमा तपाईहरूलाई मैले स्याबास भन्न चाहन्छु, स्याबासी दिन चाहन्छु र तपाईहरूले अझै आगामी दिनमा तपाईहरूका प्रतिभाहरूलाई निखार गरेर ल्याउनु हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। गुरुङ हो, गुरुङ दाजुभाइहरूले गुरुङ भाषामा रचना गर्ने, मगरहरूले मगर भाषामा रचना गर्नु पर्यो। मेरो अनुरोध छ यहाँहरूलाई, किनभने भाषा संस्कृति एक आपसमा अन्योन्याश्रित सम्बन्ध छ। जसरी यो नङ र मासुको सम्बन्ध छ, त्यस्तै भाषा र संस्कृतिको पनि सम्बन्ध छ। यदि तपाईँ संस्कृति बचाउनको लागि भाषालाई बिर्सनु भयो भने त्यो अधुरो हुन्छ, अपुरो हुन्छ। त्यसकारणले नेपाल मगर सङ्घले यसको स्थापना कालदेखि नै थुप्रै कुराहरू गर्दै आएको छ र पनि यसको कार्यान्वयन पक्षमा कहीँ कतै हामीबाट पनि कमजोरी भयो होला। विशेष गरेर राज्यको तर्फबाट पनि यसलाई राम्रो संरक्षण नभएको हुनाले हामीलाई यस बारेमा अगाडि बढ्नको लागि थुप्रै कठिनाइहरू छन्। त्यसैले गर्दा अहिलेको सङ्घीय संरचनाभित्र तपाईँ जुन जुन गाउँपालिकामा, जुन जुन नगरपालिकामा रहनुहुन्छ, अहिलेको संविधानले भाषा, संस्कार, संस्कृति, धर्म संस्कारलाई संरक्षण सम्वर्धन गर्नको लागि अनिवार्य रूपमा बजेट छुट्याउने व्यवस्था स्थानीय सरकारलाई छ, गाउँपालिकालाई छ, नगरपालिकालाई छ, प्रदेश सरकारलाई छ। त्यस भएको हुनाले हाम्रो कला संस्कृतिको लागि सङ्गठित भएका सङ्गठनहरूले तपाईँहरू प्रपोजल बनाएर गाउँपालिकामा गएर भन्नुहोस्, संवैधानिक अधिकार छ, तपाईँलाई हामीले दिने कि नदिने। यति कुरा भन्दै म पुनः यहाँहरूको अभियान अझ परिष्कृत भएर अगाडि बढोस् यो शुभकामना दिन चाहन्छु। तपाईँहरूबाट बिदा हुन चाहन्छु। नाको लाकिङ, नाको पट्ट लाकिङ, ढाके जाके जिलो। जय नेपालमा।
दाइलाई धन्यवाद छ। एकपटक जोरदार ताली आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर सङ्घका केन्द्रीय भाषिक उपाध्यक्ष आदरणीय दलबहादुर विरकट्टाजीले एकपटक जोरदार ताली कृपया। यो निम्तोलाई स्वीकार गरी आइदिनु भयो र यो कार्यक्रमलाई अझ भव्य अनि सभ्य बनाइदिनु भयो। दाईप्रति धेरै धेरै सम्मान छ। दाईले भने जस्तै आफ्नो भाषा संस्कार नबिर्सिनुहोला। अब हामी अन्तिममा आइसक्यौँ। विशेष गरी खट्नुहुने दिदी लक्ष्मी थापा, दिल दाई, शान्ति दिदी होइन लगायत सम्पूर्ण टिम, भाउजूहरू, दिदीहरू, त्यसै गरी हाम्रो बिलन इन्टरटेनमेन्टका प्रोपराइटर बिलन थापा सर, त्यसै गरी माइथाने इन्टरटेनमेन्टका सम्पूर्ण साथीहरू, मलाई सपोर्ट गर्नुहुने साउन्ड सिस्टमका साथीहरू, क्यामेराम्यान साथीहरू, छायाङ्कनमा साथ दिने सम्पूर्ण साथीहरू, त्यसै गरी आउनुहुने विशेष गरी प्रतियोगी साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले जुन हाम्रो निम्तोलाई स्वीकार गरी यहाँसम्म आउनुभयो, आजका कार्यक्रमका सभाध्यक्ष आदरणीय आमा चमेली थापाको अनुमति लिएर, आमा बाहिर हुनुहुन्छ क्या हो, आमाको अनुमति लिएर अब कार्यक्रमलाई म समापन गर्न गइरहेको छु। त्यसैले अब हामी यो खानपिनको कार्यक्रम रहनेछ। आजका हाम्रा विशिष्ट अतिथिज्यूले पहिला खाना सुरु गर्नुहुनेछ र यो संयोजन गर्दा काहीँ कतै काहीँ छुटेको, केही छुटेको, केही नपुग नपुग अपुग अपुग जस्तो लागेको भए म मेरो व्यक्तिगत तर्फबाट दिपु मगरलाई यहाँले क्षमा दिनुहोला, सँगै दीपक थापा, बिलन थापालाई क्षमा दिनुहोला, सँगै सम्पूर्ण टिमलाई क्षमा दिनुहोला। एकपटक सबैको हौसला स्वरूप जोरदार तालीको अपेक्षा व्यक्त गर्न चाहन्छौँ हामी। र अब आमाले हात यसरी हल्लाइदिनुहुन्छ अनि कार्यक्रम समापन भएको घोषणा हुन्छ। कार्यक्रम समापन हुँदैछ र यतिन्जेलसम्म मन नपरे पनि परे पनि धैर्य भएर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक दिपु मगर।
आहा आहा, म त भुले ए साईली मिठो बोलीमा, म त भुले ए साईली मिठो बोलीमा। कति राम्रो सुहाएको मखमली चोलीमा, म त भुले ए साईली मिठो बोलीमा। आहा, म त भुले ए साईली मिठो बोलीमा। कति राम्रो सुहाएको मखमली चोलीमा, म त भुले साईली मिठो बोलीमा। आहा, म त भुले साईली मिठो बोलीमा। कति राम्रो सुहाएको मखमली चोलीमा, म त भुले साईली मिठो बोलीमा। आहा, म त भुले साईली मिठो बोलीमा।